त्यो सामान निकालिदिनु।
सामान निकाल्ने हुन्न।
ल होइन, हामी बैठक वडा बैठक बसेर के औचित्य भयो त?
सामान किशोर सरसँग सोध्नु, म चाहिँ धेरै छैन, तपाईँहरूलाई चाहिँ अलिकति सचेत मात्रै गराएको।
ल कुरा गर्नु। हल्ला नगरेर चुप लागेर बस्ने नि, जसलाई बोल्नु छ उसलाई चित्त बुझ्दै ऊ बोल्छ। हेर्नुहुन्न सामान त्यत्रो छ, मान्छे
अहिले यत्रो मिडिया हुँदा त नटेर्नेले भोलि जिम्मा लिनुहुन्न।
मिटिङमा के कुरा भएको? सामान उठाएर लाने भनेको छ आज। अनि सम्झाउनु अब सम्झाउनु पऱ्यो नि पहिला।
कारबाही हुन्छ नि फेरि यो समाते सामान यसरी लिएर जाँदा कुरा बुझ्नुभयो? झन्डै लगिसक्यो।
जानकारी दिनुभयो अध्यक्षले के भनेर आएको हामी?
भोलिदेखि आज किन तपाईँहरूले हाल्नुभएको यो? हाम्रो मिटिङमा त्यही पास भएर आएको, अध्यक्षले त्यही भनेर आएको।
ल ल जानकारी भएको छ। ल
आज जानकारीमा के भने हामी मिटिङ बसेर आएको आज।
ल ल आज जानकारी भएको छ, भोलि मात्रै हुन्छ।
ल भयो।
प्लिज है, त्यो चाहिँ अहिले तपाईँहरूले नउठाइदिनुहोस्।
आज तपाईँहरू मिटिङ बसेर वडामा त्यत्रो 2 घन्टा मिटिङ बसेर आएर भोलिदेखि राख्नु।
खोइ अध्यक्षजीलाई यहाँ बोलाउनु।
यता सुन्नुहोस् न,
के कुरा के यता सुन्नु न, के कुरा बुझ्नुहोस् भने नि सबै ठाउँमा ऊ भयो, तर यो चाहिँ सार्वजनिक ठाउँमा हेर्नु न, यस्तो ठाउँमा यो
होइन हजुर हजुर हुन्छ भने होइन, थाहा भयो, हामी यहीँकै हो नि, हामी
थाहा भयो भने त्यो त
ल थाहा ल ल ल
त हामीले यहाँ गर्छौँ।
ल
हटाउनुहोस्।
आज त्यो
त्यो सामान निकालिदिनु।
न सामान निकाल्ने हुन्न।
होइन प्लिज होइन,
ल होइन, हामी
सामान
तपाईँहरूको मिटिङ होइन,
बैठक वडा बैठक बसेर के औचित्य भयो त?
किशोर सरसँग सोध्नु,
तपाईँले बोलाएको होइन हामीले त।
ल कुरा गर्नु।
म चाहिँ सामान चाहिँ निकाल्नेमा सहमति हुँदैन।
होइन ल अध्यक्षजीलाई बोलाउनुहोस्।
हामीले अलिअलि सामान त हाम्रो अलिअलि सामान चाहिँ हुन्छ।
ए अध्यक्षजी यहाँ आउनुहोस् पहिला।
होइन, आज वडामा त्यत्रो 2 घन्टासम्म चाहिँ आज चाहिँ सम्झाउनु बुझाउने भनेर मात्र आएको हो। यहाँ आएर 81 आएर चाहिँ सबै सामान लानु भनेर त उचित होइन नि त। त्यो त म वडा चाहिँ बैठक बसेर के औचित्य भयो त?
अहिलेसम्म जानकारी दिएको थिएन सर।
होइन, सब माथिदेखि सबैले आज सब यहाँ पसलहरूले चाहिँ जानकारी पनि दिन आएको हामी, भोलिदेखि नराख्नुहोस् भनेर आग्रह गर्न आएको हो।
उहाँ पनि भिडियोमा आउनु भएको छ। भोलिदेखि चाहिँ नराख्ने भनेर आजै सामान यसरी उठाउनु त भएन, यो त पुरा आतङ्कित
यो त भएन भने
महानगरले उठाएर गाडीमा हालिसक्यो सामान।
भएन।
सायद हेर्नुहोस् न तपाईँहरूले त्यो आज
हालिसक्यो नि त।
तपाईँहरू हटाउनु हुन्न गाडीमा
ए अध्यक्ष यहाँ सुन्नुहोस् न, अघि हाम्रो मिटिङमा के भएको थियो?
यहाँ सुन्नुहोस् आज हामी तपाईँहरूसँग बैठक बसेर सामान नलाने सम्झाउन आएको होइन,
बैठकमा बसेर आज नलाने, आज
हटाइदिनु भन्न
हटाउँदैछ
भोलि हटाउँछ नि, भोलि हटाउँछ, आज हटाउँछ नि,
सामान सबै गाडीमा राखिसक्यो।
छैन,
राखिदिन्छ।
हेर गाडी
होइन होइन
तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भने हेर्नुहुन्न।
सामान त्यत्रो छ, मान्छे
अहिले यत्रो मिडिया हुँदा त नटेर्नेले भोलि जिम्मा लिनुहुन्न।
होइन भोलि
सामान केही पनि छ भन्ने कुरा सामान
यत्रो सामान चाहिँ राख्नु
मान्छेहरू होइन
धेरै छैन, तपाईँहरूलाई चाहिँ अलिकति सचेत मात्रै गराएको।
ए बाबा यहाँ उठाउँदैछ त, यहाँ उठाउनु न, तपाईँले के उठाउँदैछ नि त।
सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ, तपाईँहरू क्लियर हुनु। सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ, यहाँ कसैले दादागिरी नदेखाए हुन्छ।
होइन होइन, यहाँ सुन्नु सर, दादागिरी त देखाएको होइन नि।
तपाईँ दादागिरी देखाउन आएको
हामी मिटिङबाट आएको थियौँ कि हामी मिटिङबाट त्यही सल्लाह गरेर हामीले यहाँ भन्न आएको हो कि
मिटिङ गरेर सार्वजनिक ठाउँमा सामान राख्न पाइँदैन, क्लियर हुनु होला।
उहाँले अध्यक्ष बोलाएको हो नि। हजुर होइन भने यहाँ सुन्नु, उनीहरू हटाउँदैछ नि राम्रोसँग
यो सामान भनेको सामान्य कुरा हो,
दाइ, तपाईँले मिटिङ भन्नुभयो या त वडा अध्यक्ष नै खट्नुभयो जस्तो लाग्यो।
वडा चाहिँ अब भने त्यत्रो 2 घन्टासम्म मिटिङ बसेर आएको, आज सबैले सम्झाउने भनेर आएको हामी चाहिँ
तपाईँले त महानगरलाई भनिराख्नु भएको थियो, महानगर प्रहरीलाई त वडा अध्यक्षसँग मिटिङ बस्यौँ, तर वडा अध्यक्ष नै आएर हटाइदिनु भन्नुभयो।
महानगरपालिका वडासँग बसेर आएको। उहाँको पनि उठाउँदैछ, हेर्नुहोस् तपाईँहरू यता फोकस गर्नुहोस् कि उठाउँदैछ, उठाएर त भोलिदेखि राख्न भन्दैछ उहाँहरूले। भोलि आउनुहोस् फेरि उठाएर राख्यो भने त उठाएर लगे भइहाल्छ नि होइन।
भोलि आयो भने हामी आज आफै उठाइदिन्छौँ नि।
तपाईँ चाहिँ मिटिङमा बसे भन्नुभयो, तपाईँ चाहिँ यो पशुपति विकास कोषको हो कि अथवा के हो?
म त मिटिङ बसिरहेको, म स्थानीय बासिन्दा हो।
तपाईँको स्थानीय बासिन्दा हो।
हजुर
यहाँ चाहिँ यो सार्वजनिक स्थानमा यो राख्न पाइँदैन भनेर योभन्दा पहिला थाहा थिएन?
होइन सर, यो त मन्दिर अगाडि छ, हामी पनि यहाँको राम्रो होस्, पछि स्वच्छ सफा होस् भन्ने हाम्रो पनि चाहना हो। तर 81 आएर यसो बैठकमा एउटा कुरा गर्ने, यहाँ आएर अर्को कुरा गर्ने त भएन नि। उता उहाँहरूको उठाउने मान्छे छैन, दुईजना मान्छे त्यत्रो सामान त राख्न सक्दैन, एकैचोटि राख्न सक्दैन नि, त्यो कुरा बुझ्नु पऱ्यो नि।
काठमाडौँ महानगरले त जताकतै खाली गर्दैछ नि त, भिडियोहरूमा नि आइरहेको छ।
ठिकै छ, राम्रो छ होइन। सार्वजनिक जग्गामा सार्वजनिक जग्गा ओगटेर जस्तै घरहरू तराहरू र सार्वजनिक ठाउँमा बनाएको त हामीलाई पनि राम्रो लाग्दैन नि। त्यो कुरा सबले अलिकति बालेनजीले गर्नुभएको सब कुरा राम्रो भइसक्यो नि, अहिले त सबै मान्छे त्रासित छ, हो राम्रो काम गरेछ भने सबैले भनिरहेको छ।
तपाईँलाई चाहिँ बालनजीको चित्त नबुझेको कुरा के हो त?
बालेनजीले चित्त कुरा उहाँले गरेको त ठिक छ, तर जो टाइम दिएछ टाइम बमोजिम पनि यदि उहाँले गरेको कार्य चाहिँ जुन बालेनले जस्तो 35 दिन टाइम दिनुभयो, त्यो अटेर गरेर गरेर पनि के गरेन भने उठाएको राम्रो हो खास।
अनि 24 घन्टे अल्टिमेटम पाउनु भएको थिएन तपाईँहरू?
यहाँ त के पनि पाएको छैन, यहाँ पाएको छैन।
पाउनु भएको थिएन?
भर्खर वडामा यहाँ त भर्खर वडासँग बसेर छलफल गरेर आएको, सबलाई आज सम्झाउनु बुझाउनु भनेर मात्र आएको हो।
टाँसेर मात्र उठाउने भन्ने कुरा छ नि त। यो दादागिरी कसको त त्यसो भए?
दादागिरी कसले गर्यो? अब वडाले गरे हो कि यहाँको नगर प्रहरीले गरे हो? सबै यहाँ त हामीले सम्झाउनु बुझाउनु आएको हो नि होइन।
तपाईँ के भन्नुहुन्छ, दादागिरी हो कि यो?
मैले त आज टाइम दिनु, भोलिदेखि त राख्नु भन्ने मेरो चाहना हो।
त्यस भए यहाँ भोलिदेखि हामीले यो देख्न पाउँदैनौँ त, तपाईँहरूले यो यसको उ गर्नुहुन्छ?
होइन, राख्यो भने त फेरि उहाँ त महानगर प्रहरी आउँछ, उठाएर लान्छ होइन।
तपाईँको पनि त जिम्मा हो नि त, एउटा युवाले यो पशुपति क्षेत्र स्वच्छ राख्ने त ठाउँ कुरा छँदैछ।
होइन, अर्को स्थानीय ठाउँ बनाइदिन पर्यो नि त। यो ठाउँ हटाएपछि अर्को ठाउँ त चाहियो नि त हामीलाई पनि। हामीलाई चाहिँ ठाउँ चाहियो नि त नि। यो ठाउँबाट हटाएपछि हामी पर कहाँ
होइन, यो ठाउँमा अब भोलि राख्यो भए त अहिले 81 नउठाउनु भन्ने मेरो चाहना मात्र हो।
त्यो गर्दाखेरि पनि नमानेपछिको स्थिति भनेको के
भोलि गर्नु भने त्यो कुरा भने आज सम्झाउनु मात्र आएको हामी। मिटिङमा के कुरा भएको? सामान उठाएर लाने भने आज अनि सम्झाउनु अब सम्झाउनु पऱ्यो नि पहिला।
छैन छैन छैन। ल यसमा हामी त्यो हल्ला नगरौँ।
हल्ला नगरेर चुप लाएर बस्ने नि, जसलाई बोल्नु छ उसलाई चित्त बुझ्दै ऊ बोल्छ। यो कुरा त यार
र यहाँ मिटिङमा अर्कै कुरा, यहाँ अर्कै कुरा भयो।
त्यही भएर यहाँ आक्रोशित भइरहेको त नि हामी नि।
यहाँ अलिक अगाडि इन्फर्म थिएन, यहाँ हामी आउँदैछ,
थिएन यहाँ के पनि थिएन। आज सम्झना मात्र भनेर आएको हामी यहाँ।
तर यहाँ त सामान पनि उठाइराख्नु भएको छ नि त।
यहाँ हामीलाई स्थानीय बासिन्दा सङ्घ संस्थालाई बोलाएर चाहिँ हामी यहाँ स्थानीय बासिन्दा सबै यहाँको सङ्घ संस्था वडाले बोलाउनु भयो। आज चाहिँ हामी सबैलाई चाहिँ बैठक 2 घन्टा बसेर यहाँ चाहिँ सबलाई आज जानकारीदेखि दिने, आफ्नै टोल हो सबै भनेर सम्झाउने, दाजुभाइले सम्झाउने, भोलिदेखि उठाउने, आज भनेर नमाने चाहिँ भोलि उठाउने भन्ने कुरा भएको। तर आज अझै जबरजस्ती उठाएको भए त त्यो बैठक बसेको औचित्य के भयो?
अलिकति अगाडि आएर इन्फर्म गरेको, त्यस पछाडि पनि टेर्नु भएन भन्नु।
छैन छैन छैन, के पनि छैन। सँगै आएको भयो बैठक, हामी सङ्घ संस्थाहरू सबै आएको हो होइन। उहाँको पनि सामान तपाईँ एकैचोटि उठाउनु भने सबै कसरी बोकेर लाने? जब हातमा दुईवटा हात हुन्छ, एकैचोटि कसरी लाने? उठाउँदा एकैचोटि उठाउनु डोजरले उठाउनु त सक्दैन होइन। अब उठाउँदैछ,
उठाइसक्यो त, अब के गर्नुहुन्छ?
उठाइसक्यो त उठाइसक्यो जिम्मा लिन्छ होला। अब भित्र कोही राखेको छ भने चाहिँ, कोही राखेको छ भने चाहिँ गाडीभित्र हामीले राखेर नै हामीलाई चित्त नबुझेर हामी त्यहाँ बसेको मान्छे यता आएर हामी रोक्न आएको हो।
तपाईँको पनि यहाँ पसल छ,
छैन मेरो, म स्थानीय बासिन्दा यहाँको हाम्रो पनि पशु क्षेत्र स्वच्छ सभा हुनुपर्छ भन्ने हाम्रो पनि चाहना हो। मन्दिर अगाडि फोहोर गर्नुहुन्न भने हाम्रो हो। तर बैठकमा एउटा कुरा, काममा व्यवहार अर्को कुरा हुनु भएन मात्र भन्ने कुरा मेरो चाहना।
अभियान चाहिँ कस्तो छ?
हजुर, अभियान राम्रो हो, किनभने मन्दिर तपाईँ हेर्नुहोस्, मन्दिर भएको क्षेत्र पशुपतिनाथको त यो ऐतिहासिक पनि हो, पुरातात्विक पनि हो।
यो अभियान चाहिँ कस्तो लाग्छ?
यहाँ चाहिँ स्वच्छ सभाहरूबाट हुनुपर्छ। बालेनजीले गरेको कार्य त अति राम्रो हो। यहाँ विकास कोषले गर्न सकेका थिएन, हिजो महानगरपालिकाले पनि गर्न सकेका थिएन, अहिले यो गरेको धेरै राम्रो हो। यहाँ चाहिँ स्वच्छ सभाहरूबाट हुनुपर्छ भन्ने पशु क्षेत्रमा चाहिँ मेरो पनि चाहना, यहाँको स्थानीय सबैको चाहना हो। धेरै राम्रो गर्नुभएको छ।
तर यहाँ धेरै आक्रोशित बनिरहनु भएको छ।
तर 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 होइन त, होइन बैठकमा एउटा कुरा गर्ने अनि व्यवहारमा कुरा गर्ने रिस उठ्दैन। उठेर म आएको, म त्यहाँ बसिरहेको मान्छे मैले देखेर आएको हो। म चाहिँ
जस्तो तपाईँले यहाँ जनप्रतिनिधिसँग पनि कुरा गर्नुभयो, के भन्नुभयो त?
जनप्रतिनिधि राम्रो कुरा गर्नु भएको छैन, खोइ अब कुरा गर्नु एकचोटि दिनुभयो भए त राम्रो हुन्थ्यो होइन। आज सम्झना आएको, सम्झना आउने भने सम्झाउनु भोलिदेखि मानेन भने त उठाएर लानुहोस् न, त्यो एउटा कुरा हो भन्ने मेरो चाहना मेरो चाहिँ।
भनेपछि यो हस्, धन्यवाद।
हस्, thank you.